दिनेश पाठकको स्वास्थ्यमा केही सुधार आएको छ। उनी अहिले खान र बोल्न सक्ने भएका छन्। घर परिवार मात्र नभई स्वयं दिनेशमा समेत बाँच्ने आशा जागेको छ।
अब फेरि सहयोग गर्नुहुन्छ नै होला भन्ने आशा गरेको छु मैले। सबैजनाले, आफ्नो मान्छेहरूले पनि र बाहिरबाट पनि थुप्रैले गर्नुभएको छ, फेरि गर्नुहुन्छ होला भन्ने आशा राखेको छु।
45% जलेका दिनेशलाई काठमाडौँ स्थित किर्तिपुर अस्पतालले उपचार सम्भव नभएको भन्दै घर फर्काएको थियो। तर गाईघाट स्थित जिल्ला अस्पताल उदयपुरमा केही दिनको उपचारपछि उनको स्वास्थ्यमा क्रमिक सुधार देखिएको छ र 37 दिनपछि उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ।
अहिले गएर यहाँको सिस्टर डक्टरहरूले राम्रो उपचार गर्नुभयो, राम्रो भयो। अब त्यही अहिले हामीलाई अलिक गाह्रो भनेको अब यहाँ त्यही छालाको अपरेसन गर्न यहाँ नहुने भएकोले हामीले फेरि बाहिर लाँदै गर्न मन गरेको हामीहरूले।
ट्र्याक्टर चलाएर मजदुरी गर्दै आएका दिनेश पुस 9 गते दुर्घटनामा परेका थिए। कठ्याङ्ग्रिँदो चिसोमा आगो बालेर ताप्न खोज्दा नजिकै रहेको मोबिलको जर्किन विस्फोट भयो र उनको शरीर 45% जल्यो। सामान्यतया 45% शरीर जलेको अवस्थालाई चिकित्सकहरूले गम्भीर अवस्था बताउने गरेका छन्। केही दिनको उपचारपछि खर्च तिर्न नसक्दा उनलाई घर फर्काइयो। दिनेशको उपचारको विषयलाई लिएर एभिन्युज खबरले प्राथमिकताका साथ खबर प्रसारण गरेको थियो र देश विदेशमा बस्दै आएका मनकारीहरूले उनलाई आर्थिक सहयोग गरे। स्वास्थ्यमा क्रमशः सुधार आएपछि उदयपुर अस्पतालले दिनेशलाई सुविधा सम्पन्न अस्पताल लैजान रेफर गरेको छ।
बाहिरी जुन घाउ थियो त्यो त ठिक भएछ, तर जुन तिघ्राहरूमा चाहिँ गहिरो घाउ थियो त्यसको लागि चाहिँ अब हामीले स्किन ग्राफ्ट गर्नुपर्ने पनि हुन्छ कि त्यो अब छाला प्रत्यारोपण अरू ठाउँबाट त्यहाँ गर्न सके त्यो झन् राम्ररी र छिटो हिल हुन्छ भन्ने कुरा हो।
दिनेशको शरीरमा सामान्य जलेका भागहरू पुरिसकेको भए पनि जलेर गहिरो चोट लागेका ठाउँहरूमा शल्यक्रिया गर्नुपर्ने देखिएको छ। आशा गरौँ दिनेशको सही उपचार होस् र उनी स्वस्थ भई घर फर्किउन्।